भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनका क्रममा क्षतिग्रस्त बनेको बाणगंगा नगरपालिकाको कार्यालय भवनको पुनर्निर्माण कार्य सुरु भएको छ। आन्दोलनका क्रममा तोडफोड हुँदा क्षतिग्रस्त भएको उक्त भवनको अहिले पुनर्निर्माणको काम धमाधम भइरहेको छ। सहकर्मी शोभा भूषालले तयार पारेको एक रिपोर्ट।
भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनका क्रममा क्षतिग्रस्त बनेको बाणगंगा नगरपालिकाको कार्यालय भवनको पुनर्निर्माण कार्य सुरु भएको छ। आन्दोलनका क्रममा तोडफोड हुँदा क्षतिग्रस्त भएको उक्त भवनको अहिले पुनर्निर्माणको काम धमाधम भइरहेको छ। बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले भदौ 23 र 24 गते जेन्जी आन्दोलनमा नगरपालिका भवनभित्र भएको 3 लाख बढीको क्षति पश्चात पुनर्निर्माण भइरहेको बताउनुभयो।
गत भदौको 23 र 24 गते भएको जेन्जी आन्दोलनका क्रममा हाम्रो नगरपालिकाभित्रका केही हाम्रा बाणगंगा नगरपालिकाको प्रशासनिक भवन र केही निजी घरहरूमा क्षति पुगेको, तोडफोड, आगजनी र केही सामग्रीहरू हराएका पनि छन्। त्यो अन्तर्गत हाम्रो प्रशासनिक भवन चाहिँ अब हामी करिब 3 लाखमा 3,03,000 हाम्रो एस्टिमेट अनुसार हामी निर्माण हुँदैछ, यसको चाहिँ मर्मत हुँदैछ भने अरू निजी घरहरूले व्यक्तिगत रूपमा आफै निर्माण गरेर कोही पूर्ण रूपमा कोही अर्ध बस्न मिल्ने भएर बसिरहनु भएको छ।
नगरपालिकाका प्रमुख इन्जिनियर सुरज घिमिरेले आन्तरिक स्रोतबाट बेहोर्ने गरी मर्मत सम्भार जारी रहेको जानकारी दिनुभयो। उहाँले एक हप्ताभित्र पुनर्निर्माणको कार्य सकिने बताउनुभयो।
अहिले यो भदौमा भएको जुन जेन्जी आन्दोलनमा हाम्रो यो भवनमा चाहिँ सामान्य तोडफोड, सिसाहरू चाहिँ तोडफोड भएको थियो। यसको लागि चाहिँ हामीले चाहिँ आन्तरिक स्रोतबाट यसलाई सामान्य मर्मतहरू चाहिँ अहिले कार्य भइरहेको छ। यो चाहिँ हाम्रो यही एक हप्ताभित्रमा चाहिँ हामीले भ्याउने उद्देश्यका साथ काम गरिरहेका छौँ।
सो क्रममा बाणगंगा नगरपालिका बाहेक व्यक्तिविशेषका घरहरू समेत तोडफोड र आगजनी गरिएका थिए। आगजनीमा जेन्जी अभियन्ताका नाममा विभिन्न राजनैतिक कार्यकर्ता समेत विपक्षीका घर तोडफोड र आगजनीमा संलग्न भएका थिए। भदौ 24 गते तत्कालीन भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको चप्पर गाउँ स्थित घर, पूर्व मन्त्री बलदेव खनालको बोडगाउँ स्थित घर, पूर्व मन्त्री देवकुमार उपाध्यायको भड्डी हवामा भएको घर आगजनीबाट ध्वस्त बनाउन खोजिएको थियो। ती घरहरूमा ठूलो क्षति पुगेको थियो। त्यसैगरी बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्याल, एमाले नेता छविलाल पोखरेल, डम्बर शर्मा लगायतको घरमा समेत तोडफोड र आगजनी गरिएको थियो। नेताहरूले आफ्नै लगानीमा पुनर्निर्माण गरिसकेका छन्। सो क्रममा भएको क्षतिमा हालसम्म कसैलाई पनि प्रहरीले पक्राउ गर्न सकेको छैन।